जयगाउँ जीपी 1 को सेन्ट जेम्स इङ्ग्लिस स्कुलमा मदर्स डे तथा खेलकुद कार्यक्रम भव्य रूपमा सम्पन्न। नमस्कार दर्शक, आज अलिपुरद्वार जिल्लाको कालचिनी प्रखण्ड अन्तर्गत पर्ने जयगाउँ जीपी 1 को मंगलबारे क्षेत्रमा अवस्थित सेन्ट जेम्स इङ्ग्लिस स्कुलको प्राङ्गणमा मदर्स डे तथा विभिन्न खेलकुद कार्यक्रम भव्य रूपमा सम्पन्न गरिएको छ। उक्त कार्यक्रममा मुख्य अतिथिको रूपमा लेफ्टिनेन्ट कर्नल अमित उपस्थित हुनुभएको थियो। कार्यक्रममा स्कुलका विद्यार्थीहरूले स्काउट्स मार्फत अतिथिलाई गाइड गर्दै स्टेजसम्म स्वागत गरेको देख्न पाइयो भने छात्र छात्राहरूले आकर्षक परेड समेत प्रस्तुत गरेका थिए। कार्यक्रममा नानीहरूका लागि विभिन्न प्रकारका खेलकुद प्रतियोगिताहरू आयोजना गरिएको थियो। ती प्रतियोगिताहरूमा विद्यार्थीहरूका साथै उनीहरूका अभिभावक, विशेष गरी आमा बाबुले समेत उत्साहजनक सहभागिता जनाएको देखियो। साथै विद्यार्थीहरूले सांस्कृतिक नृत्य तथा गीत प्रस्तुत गरेर कार्यक्रममा थप आकर्षण थपेका थिए। कार्यक्रमका क्रममा मदर्स डे विशेष अवसरमा आमाहरूको सम्मान गर्दै केक काट्ने कार्यक्रम समेत आयोजना गरिएको थियो। कार्यक्रममा उपस्थित आमाहरूलाई केक काटेर मुख मिठो गराइएको दृश्यले कार्यक्रमलाई अझ भावुक तथा विशेष बनाएको देख्न पाइयो। स्कुल परिसरमा भारी मात्रामा अभिभावकहरूको उपस्थिति देखिएको थियो। कार्यक्रममा स्कुलका प्रिन्सिपल अपु गुरुङ, मुख्य अतिथि लेफ्टिनेन्ट कर्नल अमित तथा समाजसेवी मनोज घतानी लगायतले विद्यार्थी तथा अभिभावकहरूलाई सम्बोधन गर्नुभएको थियो। यसैबीच पत्रकारसँग कुरा गर्दै प्रिन्सिपल अपु गुरुङले पढाइसँगै खेलकुद, नाचगान तथा अभिभावक र स्कुल व्यवस्थापन बीचको सम्बन्ध पनि अत्यन्त महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले वर्षमा कम्तीमा दुई पटक यस्ता कार्यक्रम हुनुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। उहाँले यस वर्ष कक्षा 10 का विद्यार्थीहरूले 100% नतिजा ल्याएको तथा विद्यार्थीहरूले उच्च अङ्क हासिल गरेको जानकारी पनि दिनुभयो। साथै जयगाउँ क्षेत्रका विभिन्न स्कुलहरूले शिक्षा क्षेत्रमा राम्रो काम गरिरहेको भन्दै सबै स्कुललाई धन्यवाद तथा शुभकामना व्यक्त गर्नुभयो। प्रिन्सिपल अपु गुरुङले पहिले जयगाउँ क्षेत्रमा राम्रो शैक्षिक वातावरणको कमी रहेको भए पनि अहिले विभिन्न स्कुलहरूले मिलेर यहाँको शिक्षा प्रणालीलाई अगाडि बढाइरहेको बताउनुभयो। उहाँले सबै स्कुल मिलेर नानीहरूको भविष्य उज्जवल बनाउन लागि परेको समेत उल्लेख गर्नुभयो। कार्यक्रममा वक्ताहरूले आमाको महत्त्वबारे विशेष रूपमा चर्चा गरेका थिए भने स्कुलले आयोजना गरेको यस प्रकारको खेलकुद तथा सामाजिक कार्यक्रमको प्रशंसा समेत गरिएको देखियो। अन्त्यमा विभिन्न प्रतियोगिताहरूमा सहभागी तथा उत्कृष्ट प्रदर्शन गर्ने छात्र छात्राहरूलाई स्कुलद्वारा पुरस्कार वितरण गरिएको पनि देख्न पाइयो।
सर, आज हजुरको स्कुलमा हामीले मदर्स डे प्लस छात्राहरूलाई लिएर एनुअल स्पोर्ट गरेको घटना पायौँ, यो विषयमा राख्नुहोस्।
प्रथम धेरै धेरै धन्यवाद हाम्रो दिपेन च्यानलको भाइलाई, उहाँलाई मेरो रिक्वेस्टमा आइदिएर आज जुन चाहिँ कभरअप गरिदिएकोमा धन्यवाद। र अहिलेको सोसल मिडियाको जमानामा चाहिँ यो मिडियाहरू गर्नु अझ अनिवार्य छ, किनभने कतिले देखेको छैन, जानेको छैन, बुझेको छैन, उहाँहरूले पनि देख्छ। र प्रथममा आज हाम्रो मदर्स डेको सेलिब्रेसन थियो, किनभने बहुत साल भयो कोरोना कालको बाददेखि राम्रो प्रकारले कुनै स्कुल पनि राम्रो प्रकारले चल्न सकेको छैन र बिस्तारै बिस्तारै सबै स्कुल माथि आउँदैछ। र अचानक हामीले सोच्यौँ कि यसपालि हामीले मङ्गलबारेको हाम्रो जति पनि लोकलिटीको हाम्रो प्यारेन्ट्सहरू छ, उहाँहरूलाई एउटा मनोबल बढाउनुको लागि उहाँहरूको नानीहरूको आमाहरूलाई एकत्रित राखेर उहाँहरूलाई पनि एक दुईवटा प्रोग्राम बनाएर नानीहरूलाई पनि एउटा सानो स्पोर्ट गरेर, किनभने कुनै पनि एउटा प्रोग्राम गर्दा ठुलो खर्च आउँछ, त्यो भएर हामीले दुईवटा प्रोग्रामलाई एकैचोटि जुडाएर यो एक हप्ताभित्रमा हामीले प्लान गरेर यो आजको प्रोग्राम गरेको हो। र यसको मेन उद्देश्य आज हामी के भन्नु चाहन्छौँ भने नानीहरू पनि बहुत खुसी भयो, किनभने खालि पढाइ मात्रै ठुलो कुरो होइन, खेलकुद, नाचगान, त्यहाँदेखि प्यारेन्ट्सको interaction with the school and school's management interaction with the parents भयो, that is also very important. मेरो हिसाबमा त एटलिस्ट वर्षमा दुई तिन खेप हुनुपर्ने, तर कोही बेला पानीले गर्दा, कोही बेला हामी आफ्नै बिजी सेड्युलले गर्दा हामी गर्नु सकेन। र यो प्रोग्राम निकै अगाडि हुन्थ्यो, तर इलेक्सनले गर्दा अलिकति पोस्टपोन भएको थियो र त्यसरी नै हामीले गऱ्यौँ, हामी निकै सक्सेस भयौँ। र अर्को खुसीको कुरा चाहिँ के छ भने हाम्रो स्टुडेन्ट 75 जनाले क्लास 10 एक्जाम गर्यो, त्यसमा सबै 100% रिजल्ट भयो। The first आएको थियो तपाईँको 500 प्लस गरेर आएको थियो र त्यसरी हामीले highest marks पनि score गरे।
Now, thanks to all the parents, students, teachers, all the hardworking aunties.
र West Bengal बोर्डमा जसले 50 to 60% ल्याएको चाहिँ ICSE CBSE बोर्डको 80-90% चाहिँ इक्विभ्यालेन्ट हो, किनभने जहीँ पनि जाँदाखेरि वेस्ट बेङ्गाल गभर्मेन्टमा कामहरू खोज्नु जाँदा अरू बोर्डको 25% डिक्रिज गर्छ।
Now, for today. सब आंटी यहाँ पर आ जाइए, आंटी जितने भी आंटी है यहाँ पर आ जाइए,
र जेसुकै होस्, हाम्रो गाउँ बढ्दैछ, हाम्रो समाज अगाडि बढ्दैछ, सबै स्कुलले आफ्नो आफ्नो मेहनतले गर्दैछ।
आंटी इधर आ जाइए।
सबै स्कुललाई म धन्यवाद दिन्छु, किनभने यो एउटा मानिस हिसाबमा काम हो। जीवन छोटो छ, जति दिनसम्म हामी बस्छौँ बाँच्छौँ यस्तो राम्रो राम्रो काम गरौँ जहाँ कि हामी मरेर जाँदा पनि सबले याद गरोस्। किनभने सबै स्कुललाई म बधाई दिन चाहन्छु। हाम्रो यता GP 1 र GP 2मा 11 affiliated school छ, 11 to 12 affiliated school छ।
By the way, tomorrow Monday school will be closed.
सबले आफ्नो एकदम राम्रो काम गर्दैछ र म उहाँ सबलाई thank गर्छु, किनभने चाहे त्यो कुनै स्कुलले गरोस्, हाम्रो इलाकाको GP 1 GP 2 को नानीहरू अगाडि बढ्दैछ।
Now came Tomorrow is holiday. If anybody calls for tomorrow visit, holiday is holiday.
र आज जुन प्रकारले मैले गरेँ सायद यस्तै सोच विचार सबै स्कुलले राखिदिन्छ होला र यसरी शुभकामना म सबै स्कुललाई दिन्छु।
You are not going to work tomorrow.
उहाँहरूले पनि सबै स्कुलको 100% रिजल्ट भयो अरे, मलाई कति खुसी लाग्यो। मेरो चाहिँ उद्देश्य के छ भने आजभन्दा 20 साल अगाडि यहाँनिर कुनै राम्रो राम्रो स्कुल थिएन। नानीहरू पढ्नुको लागि या भुटानमा डिपेन्ड गर्थ्यो या त हाँसीमा र एयरफोर्समा डिपेन्ड गर्थ्यो। तैँले हाम्रो घर आँगनमा स्कुलहरू छ र हामी जति पनि स्कुल्सहरू छौँ सबै मिलेर यहाँको एजुकेसन सिस्टमलाई अपग्रेड गरौँ जति दिनसम्म हामी सक्छौँ। त्यति भन्दै आज यो छोटो वक्तव्य यहाँ टुङ्गाउँदछु।
सर, हामीले देख्न पायौँ चिफ गेस्टको रूपमा आर्मीको अफिसर आउनुभएको थियो है, अलिक राख्नुहोस्।
हाम्रो आन्टीहरूलाई पनि we are honoring them since they are also mother. Now everybody,
यो चाहिँ के भयो भने यसको श्रेय चाहिँ हाम्रो मनोजजीलाई जान्छ। उहाँ एउटा स्कुलको एउटा इम्पोर्टेन्ट रोल उयो छ, पार्ट हो। यस्तो पर्दाखेरि हामी उहाँलाई समात्ने साथ उहाँले 10वटा काम छोडेर अगाडि आउँछ र उहाँको पनि म हेर्छु, सबै मिडियामा हेर्छु, उहाँ जहाँ पनि पुगेको हुन्छ, उहाँको सोसल थट जो छ त्यसलाई म रेस्पेक्ट गर्छु, किनभने उसले कोही यताउता हेर्दैन। 15 अगस्तमा पनि ऊ अगाडि गएर गरिदिरहेको हुन्छ, कुनैले बोलाउँदा पनि उयो गर्छ। यस्तो खालको मान्छे चाहिँ हामीलाई चाहिन्छ। So he is a man with versatility, सबै बात पनि ठ्याक ठ्याक मिलाउँछ।
balloon उठाइदिनुहोस् यहाँ। Come, come.
आजको जति पनि चिफ गेस्ट आउनुभएको थियो यहाँ हाम्रो मनोज घतानेको then हो र त्यसमा हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र उहाँ चाहिँ अहिले ओसी इमटाट इएमई र उहाँ पनि साह्रै राम्रो मान्छे रहेछ, उहाँ पनि निकै खुस भएर जानुभयो। उहाँले पनि हाम्रो एउटा बस्ती साइजको नानीहरूको पोटेन्सियल देखेर उहाँ पनि निकै खुसी हुनुभयो। यसरी नै सबै स्कुलले आफ्नो आफ्नो उयसमा चिफ गेस्टहरू बोलायो भने नानी प्यारेन्ट्सहरूलाई हौसला हुन्छ भनेर चाहिँ हामीले उहाँलाई बोलाएको थियो। धन्यवाद।